नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक काठमाडौँमा आज सुरु हुँदै दीर्घकालीन विद्युत व्यापार सम्झौताको तयारी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एमाले सहमत भए राष्ट्रिय सभामा सहकार्य गर्न सकिने कंग्रेस माओवादी बीच नीतिगत सहमति। सत्ता गठबन्धनमा मत ऐक्यता हुन सकेन। नेपालमा वंशाणुगत रोगका बिरामी बढ्दै उपचारका लागि पर्याप्त पूर्वाधार निर्माण हुन नसकेको विज्ञहरूको भनाई। अमेरिकामा व्यापार टाट पल्टिने क्रम 18%ले वृद्धि, उच्च ब्याजदर तथा ऋण प्रक्रिया जटिल भएको गुनासो। र प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा विभागीय एपीएफ क्लब उपाधि जित्न सफल, कोशी प्रदेश 11 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालको दिल्ली भ्रमणमा भएको समझदारी अनुसार नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता हुने भएको छ। आज काठमाडौँमा हुने परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको सातौं बैठकमा सम्झौताको तयारी भएको हो। सम्झौतासँगै 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातको बाटो खुल्नेछ। बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशंकर आज काठमाडौँ आउँदै हुनुहुन्छ। नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण विषयमा समीक्षा गर्न सन् 1987मा संयुक्त आयोग गठन गरिएको थियो। बैठकमा सहभागी हुन भारतबाट विदेश सचिव विनय मोहन क्वात्रा, विदेश मन्त्रालयको नेपाल र भुटान डेस्क सहसचिव अनुराग श्रीवास्तव लगायत रहनेछन्। नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव सेवा लम्साल, दक्षिण एसिया महाशाखाका सहसचिव भृगु ढुङ्गाना सहभागी हुनुहुनेछ। त्यस्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र भारतका लागि नेपालका राजदूत शङ्कर शर्मा पनि बैठकमा सहभागी हुनुहुनेछ। प्रधानमन्त्रीको भ्रमणका क्रममा गत जेठ 18मा भारतीय समकक्षी नरेन्द्र मोदीले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत आयातको घोषणा गर्नुभएको थियो। भारतको मन्त्री परिषदले गत भदौमा त्यस सम्बन्धी प्रस्तावलाई स्वीकृति दिएको थियो। दुई देशबीच पत्राचारपछि बिहिबार दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर गर्न सम्पूर्ण प्रक्रिया पूरा भएको ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले बताउनुभयो। उहाँले भन्नुभयो, नेपालले आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारत निर्यात गर्ने गरी सम्झौता हुनेछ। दुई देशका ऊर्जा सचिवले सम्झौतामा हस्ताक्षर गर्नेछन्। यो दीर्घकालीन विद्युत निर्यातको सम्झौता हो। कहिले कति मेगावाट र कति मूल्यमा खरिद बिक्री गर्ने भन्ने लगायतका विषयको सम्झौता भने क्रमशः हुँदै जानेछ। यो सम्झौताले नेपालमा उत्पादित विद्युत भारतीय बजारमा सुनिश्चित गर्नेछ। यो सम्झौताले नेपालको विद्युत क्षेत्रमा वैदेशिक लगानी बढ्ने र विद्युत निर्यात प्रवर्धन गर्ने विश्वास स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीको छ। हाल भारतले आफ्नो देश र नेपाली लगानीकर्ता भन्दा बाहेकका मुलुकको लगानी रहेको आयोजनाको विद्युत खरिद नगर्ने नीति लिएको छ। त्यसैले सम्झौता भइसकेपछि कार्यान्वयनमा केही चुनौती रहेको कार्कीको भनाइ छ। भारतबाट 10,000 मेगावाट विद्युत दिने हो भने पनि सरकारले सन् 2035सम्ममा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। यसैबीच नेपाल भ्रमणका क्रममा भारतीय विदेश मन्त्री जयशंकरले राजनीतिक भेटघाट गर्ने समेत तय भएको छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति र प्रधानमन्त्री बाहेक विदेश मन्त्री जयशंकरले प्रमुख दलका नेताहरूसँग समेत भेटवार्ता गर्ने तयारी भएको बुझिएको छ। दलका नेताहरूसँगको भेटबारे भने औपचारिक रूपमा केही बताइएको छैन। मन्त्रालयले विदेश मन्त्री जयशंकर सहितका प्रतिनिधि मण्डलका लागि रात्रि भोजको समेत आयोजना गरेको छ। दुई दिने औपचारिक भ्रमण पूरा गरी जयशंकर सहितको प्रतिनिधि मण्डल भोलि स्वदेश फर्किनुहुनेछ। द्विपक्षीय हित र समझदारीका लागि भारत नेपाल संयुक्त आयोग सन् 1987मा स्थापना भएको थियो।
सातवटै प्रदेशमा सत्तारूढ दलको बलियो मतभार रहे पनि राष्ट्रिय सभा निर्वाचनमा प्रमुख प्रतिपक्ष एमालेलाई समेत भागबण्डामा सामेल गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा तयार देखिनु भएको छ। राष्ट्रिय सभामा भागबण्डाको हिस्सेदार भएर कंग्रेस र माओवादीसँग सहकार्य गर्न ओली आफै अघि बढेपछि देउवा र दाहाल 19 सीटमा एमालेलाई केही सीट दिन तयार हुनुभएको हो। मुख्य सत्ता घटक कंग्रेस र माओवादीका दुई शीर्ष नेता सहित दोस्रो तहका नेताबीच हिजो बिहान भएको छलफलमा एमालेलाई भागबण्डामा समेट्न नीतिगत समझदारी भएको थियो। तर अपराह्न बसेको सत्ता घटक चार दलको बैठकमा मत ऐक्यता हुन सकेन। बैठकमा सहभागी एक नेताले भने, कति सिट दिने भन्ने तय भएको थिएन। मोटामोटी दुई दलबीच 3 सिट एमालेलाई दिने, बाँकी निर्वाचन हुने 16 सिट र राष्ट्रपतिद्वारा मनोनित हुने एकमा सत्तारूढ दलबीच भागबण्डा मिलाउने मोटामोटी कुराकानी भएको हो। यसलाई माधव नेपाल र उपेन्द्र यादवसँग पनि कुरा गरेर समझदारी गरौं भन्ने थियो, तर उहाँहरू दुवै सकारात्मक नभएपछि कुरा मिल्न सकेन। हिजो बिहान कंग्रेस र माओवादीको बैठकपछि राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने एकीकृत समाजवादी र जनता समाजवादी पार्टी सहित सत्तारूढ चार दलको बैठक अपराह्न बसेको थियो। नेपाल र यादव एमालेलाई समेत भागबण्डामा सामेल गर्न नमानेपछि साँझ बसेको देउबा दाहाल र एमाले अध्यक्ष केपी ओली बीचको बैठक घोचपेचमै सीमित बनेको थियो। एमालेलाई भागबण्डामा समेत सामेल गर्न नहुने पक्षमा एकीकृत समाजवादीका अध्यक्ष नेपाल देखिनु भएको छ। देउबा र दाहालले सत्ता गठबन्धनलाई मनाएर साझा ओलीसँग समझदारी गर्ने योजना सहित बालुवाटारमा बैठक बस्ने बिहानै निश्चित भएको थियो। तीन नेताले आआफ्ना एक एक सहयोगी राखेर बसेको बैठकमा एमालेप्रति सत्तारूढ दलबाटै घोचपेच भएपछि ओली असन्तुष्ट बनेर निस्किनु भएको स्रोतले बताए। एमाले भने राष्ट्रिय सभाको एजेन्डा नभएर समसामयिक विषयमा छलफल गर्न बालुवाटार गएको जनाएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले सत्ता गठबन्धनसँग सहकार्य गरेर चुनावमा जाने कुरा हल्ला मात्र भएको बताउनुभयो। उहाँले पार्टीको मूल्य मान्यतालाई ओझेलमा पारेर राष्ट्रिय सभामा सौदाबाजी नगर्ने बताउनु भएको छ। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रमुख प्रतिपक्षलाई भागबण्डा गर्न औचित्य र आवश्यकताबारे पहिला प्रश्न हुनुपर्ने धारणा राख्नुभयो। उहाँका अनुसार राष्ट्रिय सभामा भाग दिए मात्रै शान्ति प्रक्रियामा सहयोग गर्छौं भनेर प्रमुख प्रतिपक्ष एमाले देउबा र दाहाललाई मनोवैज्ञानिक दबाव राखेको छ। उहाँले भन्नुभयो, संसदीय समितिको भागबण्डाका बेलामा पनि एमाले लेखासहित थप दुई संसदीय समितिको सभापति माग्यो। विपक्षी दललाई लेखाको सभापति दिने परम्परा रहेकाले त्यसमा कसैको आपत्ति थिएन, तर थप दुई सभापति पाए मात्रै सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अघि बढाउन सहयोग गर्छौं, नत्र गर्दैनौं भनेपछि त्यतिबेला थप दुईवटा सभापति दिन तयार भइयो, तर टीआरसी विधेयक अझै अघि बढेको छैन।
दुबईबाट 14 किलो सुन तस्करी गरेर ल्याएको घटनाको छानबिन र अनुसन्धानका क्रममा काठमाडौँको दिल्ली बजार स्थित प्लाटिनम कलेजका कार्यकारी प्रमुख जीवन कुमार गुरुङ योजनाकार रहेको पाइएको छ। भन्सार विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो समय भइरहेको तस्करी प्रकरणको मुख्य नाइके समेत गुरुङ रहेको दावी गर्दै थप छानबिन र अनुसन्धान गरिरहेको जनाएको छ। पर्वत स्थायी घर भएका उनी पक्राउ पुर्जी जारी भएपछि फरार छन्। सुन ल्याउन भरियालाई दुबई पठाउने गरेका मिन घले र लमजुङका दनबहादुर गुरुङलाई समेत जीवन कुमारले परिचालन गरेको अनुसन्धानमा संलग्न विभागका एक अधिकारीले बताए। ती अधिकारीले भने जीवन कुमारको सम्बन्ध राजनीतिक नेतासँग समेत रहेको आशंकामा खोजबिन गरिरहेका छौं। सुन लिन दुबई पठाउने, सुन ल्याउने, ल्याएको सुन नेपाल हुँदै दिल्लीसम्म पुर्याउने योजनामा उनी सामेल छन्। यसअघि मिन घले र दनबहादुरले गोर्खाका चन्द्र घले र स्याङ्जाका कृष्णकुमार श्रेष्ठलाई पटक पटक गरी सुन लिन दुबई पठाएको पाइएको थियो। मङ्सिर 21 गते मध्यरातमा फ्लाइ दुबईबाट काठमाडौँ आएका चन्द्र घलेको साथबाट 14 किलो सुन बरामद भएको थियो। मिन र दनबहादुर जीवन कुमारको खटनपटनमा तस्करीमा संलग्न भएको पाइएको ती अधिकारीले बताए। विभागका महानिर्देशक शोभाकान्त पौडेलले यसअघिको 61 र 9 किलो सुन तस्करी प्रकरणसँग पनि जोडेर 14 किलो सुन तस्करीमा आरोपितमाथि अनुसन्धान जारी रहेको बताउनुभयो। गत साउन 2 मा विमानस्थलबाट बाहिरिएको 61 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सो सुन ब्रेकसुमा लुकाएर ल्याएको थियो भने त्यसअघि 2079 पुस 10 मा विद्युतीय चुरोट भेपमा राखी ल्याएको 9 किलो सुन विमानस्थलबाटै बरामद भएको थियो। ती प्रकरणमा पक्राउ परेकाहरूको सम्बन्ध पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश र पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुलसँग देखिएको थियो। 9 किलो सुन तस्करीको आरोपमा राहुल पूर्वपक्षका लागि थुनामा छन्। उनीहरूसँग जीवन कुमारको साइनो र सम्बन्धबारे पनि खोजबिन भइरहेको अनुसन्धान अधिकृतहरूको भनाइ छ। विमानस्थल भन्सार कार्यालयले जीवन कुमारलाई पक्राउ गर्न प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयलाई पत्राचार गरेर आग्रह गरेको छ। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट गत आइतबार पक्राउ पुर्जी जारी भएको छ। ती अधिकारीले भने दुबईबाट दिल्लीसम्म अवैध तरिकाले सुन ओसार पसार गर्न सम्पूर्ण बन्दोबस्त जीवन कुमारले मिलाएको देखिन्छ। जीवन कुमारले सुन ल्याउन मिन घले र दनबहादुरलाई परिचालन गर्ने र उनीहरूले चन्द्र घले र कृष्ण कुमार श्रेष्ठलाई दुबई पठाउने गरेको भन्सार विभागले भन्सार अधिकृत मिनराज पौडेलको संयोजकत्वमा गठित छानबिन समितिले फेला पारेको थियो। उनीहरूले दुबईमा भारतीय नागरिक अंकित अग्रवाल र गुरु भनिने व्यक्तिलाई भेटेर सुन ल्याउँथे।
मिन घले स्वयं पनि सुन बोक्न दुबई जाने आउने गरेको भेटिएको थियो। मिनकी श्रीमती धनकुमारी र दनबहादुरकी श्रीमती बिनाले समेत भरियाहरूसँग कुराकानी गरेर सुन बुझ्ने गरेको भेटिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा वंशाणुगत रोगको बारेमा अन्य मुलुकका तुलनामा सचेतना निकै कम देखिन्छ। क्यान्सर, मुटुको रोग, मधुमेह, sickle cell anaemia, Down syndrome र महिलामा हुने बाँझोपन जस्ता समस्या वंशाणुगत रोग हुन सक्ने विज्ञले बताएका छन्। तीमध्ये नेपालमा सबैभन्दा बढी सिकल सेल, बाँझोपन, मधुमेह, मुटु सम्बन्धी रोग र क्यान्सर लगायत वंशाणुगत रोग देखिन्छन्। तर यी वंशाणुगत रोगको उपचार र निदानका लागि पर्याप्त काम हुन सकेको छैन। सरकारवालाका अनुसार नेपालमा वंशाणुगत रोगको अवस्था भयावह बन्दैछ।
सामान्यतया जेनेटिक रोग भनेको मानिसको जिनमा केही खराबी भएर लाग्ने रोगलाई बुझिन्छ। मानव शरीर अर्बौं कोशिका मिलेर निर्मित हुन्छ। ती हरेक कोशिकामा 23 जोडी क्रोमोजोम्स भन्ने तत्त्व हुन्छ। महिलाबाट 23 वाई क्रोमोजोम र पुरुषबाट एक्स वा वाई मध्ये कुनै 23 क्रोमोजोम मिलेर 23 जोडी क्रोमोजोम्स बन्ने गर्छ। क्रोमोजोम भने डीएनए, आरएनए र प्रोटिन सेलबाट बनेका हुन्छन्। त्यही क्रोमोजोम्सको एक सानो रूप जिन हो। त्यही जिनले शरीरका गुण र अवगुण दुवैलाई आउँदो पुस्तामा स्थानान्तरण गर्छ। शरीरको डीएनए वा आरएनएमा जिन्स मिल्छन्, अर्थात् एक क्रोमोजोम्समा धेरै जिन्स मिल्छन्। कति जिन्स सक्रिय हुन्छन् त कति निष्क्रिय पनि हुन्छन्। सामान्य अर्थमा क्रोमोजोम्स नै आमा बुवाबाट बच्चासम्म पुग्छन्। यही क्रोमोजोम्सले गर्दा नै बच्चा आमा बुवा जस्तै देखिने मिल्दो जुल्दो वर्णको जन्मिने गर्छ। यसरी सर्ने क्रममा कतिपय अवस्थामा रोग पनि सँगै सर्छन्। यही जिन सँगै सरेका रोगलाई जेनेटिक वा हेरिडिटरी डिजिज भनिन्छ, जसको नेपाली नाम वंशाणुगत रोग हो। वंशाणुगत रोग शरीरको एक अङ्गमा मात्र भन्दा पनि मानव शरीरको संरचनाभरि जहाँ पनि उत्पन्न हुन सक्छ भन्छन् वीर अस्पतालकी वंशाणुगत रोग विशेषज्ञ डाक्टर नीलम ठाकुर।
वंशानुगत रोग भनेको चाहिँ हाम्रो क्रोमोजोम अथवा जिनमा भएर आउने रोगहरूलाई बुझिन्छ। यो रोग भन्दा पनि एक खालको अवस्था हो के, र यो जेसँग पनि सम्बन्धित हुन सक्छ। आँखाको जिनको काममा डिफेक्ट भयो भने आँखा खराब हुन्छ, मुटुको भयो भने मुटु खराब हुन्छ। त्यही भएर यो सबै एउटा कुनै अङ्ग भन्दा पनि यो सम्पूर्ण मानव शरीरकै संरचनामा उत्पन्न हुन सक्ने रोगहरू हो र यो जेसँग पनि सम्बन्धित हुन सक्छ। आँखाको जिनको काममा डिफेक्ट भयो भने आँखा खराब हुन्छ, मुटुको भयो भने मुटु खराब हुन्छ। त्यही भएर यो सबै एउटा कुनै अङ्ग भन्दा पनि यो सम्पूर्ण मानव शरीरकै संरचनामा उत्पन्न हुन सक्ने रोगहरू हो।
वंशाणुगत रोगमध्ये sickle cell, thalassemia, haemophilia, diabetes, high cholesterol, मुटु रोग वंशाणुगत रोग हुन्। यदि 50 वर्षभन्दा मुनि हुने क्यान्सर मध्ये ब्रेस्ट क्यान्सर, पेटको क्यान्सर, रगतमा देखिने क्यान्सर र किडनीको क्यान्सर वंशाणुगत हुन सक्छन्। यस्तो लक्षण देखिएमा उपचार गराइहाल्नुपर्ने चिकित्सकको सुझाव छ। हरेक वर्ष 250 वटा नयाँ रोग देखिने गरेकोमा त्यसमध्येका 85% वंशाणुगत रोग भएको विश्वव्यापी अध्ययनले देखाएको छ। नेपालमा भने त्यसको आधिकारिक तथ्याङ्क समेत राख्ने नगरिएको सरोकारवालाहरूको भनाइ छ। यता आफूहरूले वंशाणुगत रोगको तथ्याङ्क संकलन गर्ने गरेको दावी सरकारी पक्षको छ। सोही तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा हरेक वर्ष जन्मिने नवजात शिशुहरूमध्ये 2%मा वंशाणुगत रोग देखिने गरेको बताउँछन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी।
अहिलेसम्म चाहिँ हामीसँग चाहिँ सरसर्ती हेर्दा जन्मिएका मध्ये चाहिँ 2% सम्म चाहिँ बढीमा 2 नभए पनि 1% देखिएको छ। र चाहिँ भन्नाले अर्को के छ भने जस्तै रोग अनुसार तपाईँको चाहिँ भन्नाले हेमोफिलियाको कुरा गर्नुहुन्छ कि डिजिजको कुरा गर्नुहुन्छ कि अटोइम्युन डिजिजको कुरा गर्नुहुन्छ कि त्यो अनुसार चाहिँ कुनै लाखमा एउटा, कुनै चाहिँ भन्दा 10 लाखमा एउटा देखिएका छ भने रेकर्डहरू हामीसँग छन्।
यता वंशाणुगत रोगको चिकित्सकलाई भेट्न वीर अस्पताल नै पुग्नुपर्ने बाध्यता बिरामीहरूको छ। नेपालमा एकमात्र जेनेटिक ल्याब वीर अस्पतालमा मात्रै छ। मुलुकका अन्य अस्पतालमा जेनेटिक ल्याब छैन। यसरी वीर अस्पतालमा बाहेक अन्य अस्पतालमा जेनेटिक ल्याब नहुनुले वंशाणुगत रोगको उपचारमा सरकारले पर्याप्त ध्यान नदिएको भन्दै आलोचना हुने गरेको छ। महँगो प्रविधि र बिरामीको संख्या पनि कम हुने हुँदा यो सरकारको प्राथमिकतामा पुग्न नसकेको चिकित्सकहरूको तर्क छ। यसलाई व्यवस्था गरिए अवस्था भयावह बन्न जाने बताउँछिन् डाक्टर ठाकुर।
नेपाल सरकारकोमा चाहिँ medical genetic unit proper functioning चाहिँ नेपाल वीर अस्पतालमा मात्रै छ, जुन चाहिँ एकदमै अगाडि 7-8 वर्ष भइसक्यो बनेको र अहिलेसम्म कुनै अपग्रेड भएको छैन। यो एकदम लिस्ट प्रायोरिटीमा पर्छ, किनभने आधाभन्दा बढी जेनेटिक डिसअर्डर हो अनि अब जेनेटिक डिसअर्डर्सहरू रेयर हुन्छन् अनि अब क्लिनिकसम्म धेरै आइपुग्दा पनि पुग्दैन। यो हाई हो। टेक्नोलोजी एकदमै हाई ग्रेड टेक्नोलोजी चाहिन्छ, महँगो प्रविधि हो। अनि अब 10 जना 20 जना बिरामीको लागि यस्तो महँगो प्रविधि किन भित्र्याउने त, किन चाहियो त हेल्थ उनीहरूको लागि? त्यो चाहिँ होइन। यो 10-20 गर्दा गर्दै 100, 1000, लाख पुग्न सक्छ। हाम्रो सानो देशमा विविधता धेरै छ।
वंशाणुगत रोग लाग्ने दर घटाउन राज्यले वंशाणुगत प्रयोगशाला र जनचेतना विस्तारमा लगानी गर्नुपर्ने सुझाव चिकित्सकहरूको छ। सोही अनुरूप वीर अस्पताल बाहेक प्रदेशका अन्य अस्पतालमा पनि जेनेटिक ल्याब विस्तार गर्ने योजनामा मन्त्रालय लागिसकेको बताउँछन् स्वास्थ्य मन्त्रालयका प्रवक्ता बुढाथोकी।
नेपाल सरकारले चाहिँ हाम्रा चाहिँ प्रायः देशभरि चाहिँ भन्नाले प्रत्येक वडामा रहेका स्वास्थ्य संस्था जुन 6746 बढी छन्, त्यसपछि प्रत्येक पारीमा भएको बेसिक हस्पिटल, त्यसपछि हस्पिटल सबैमा चाहिँ नयाँ बच्चा चाहिँ भन्नाले जन्म हुँदाखेरि चाहिँ उसमा चाहिँ केही जेनेटिकहरू चाहिँ डिफेक्टहरू छ कि छैन भनेर रेकर्ड गर्ने सिस्टम छ। त्यही अनुसार चाहिँ भन्नाले नेपालमा चाहिँ भने धेरै समस्या भएका मानिसहरूलाई सम्बोधन गर्न चाहिँ र त्यसको चाहिँ भन्नाले उपचार गर्नलाई चाहिँ हाम्रो चाहिँ एसटिपी पनि बनेको छ र त्यसमा एसओपी पनि बनेको छ। त्यस कारणले गर्दा त्यो ओझेलमा परेको वा चाहिँ मतलबै नदिएको अन्य कुरासँग चाहिँ स्वास्थ्य मन्त्रालय सहमत भएन। र अर्को कुरा वीर अस्पतालमा चाहिँ भएको जेनेटिक ल्याबलाई चाहिँ सातवटै प्रदेशका जुन सङ्घीय अस्पताल छन् ती सङ्घीय अस्पतालहरूमा चाहिँ विस्तार गर्ने भनेर पनि हाम्रो चाहिँ छलफल भइरहेछ।
आफैमा दुर्लभ मानिने यो रोगको बारे कमै मात्र चिकित्सकहरूलाई जानकारी हुने गरेको सरोकारवालाहरू बताउँछन्। वंशाणुगत रोगको उपचार र निदानका लागि तल्लो तहबाट नै काम गर्न आवश्यक देखिएको उनीहरूको भनाइ छ। चिकित्सा शिक्षा पढ्ने बेलामा यो विषयको बारेमा अनिवार्य पढाउने कोर्स डिजाइन गर्ने व्यवस्था लागू गरे चिकित्सकलाई पनि यो रोगको बारेमा थाहा हुने र यसबाट बिरामीको समस्या छिटै पत्ता लगाउन सजिलो हुने सम्बद्ध अधिकारीहरूले बताएका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
न्याय परिषदले विभिन्न जिल्लास्थित उच्च अदालतका लागि 39 जना न्यायाधीशको नियुक्ति सिफारिस गरेको छ। परिषदको बैठकले जिल्ला न्यायाधीशतर्फ 26 जना, न्याय सेवातर्फ 4 जना र कानुनी व्यवसायीतर्फबाट 9 जना गरी 39 जनालाई उच्च अदालतको न्यायाधीशमा नियुक्त गर्ने निर्णय गरेको हो। यसैबीच परिषदले उच्च अदालतका 16 जना न्यायाधीशको सरुवा सिफारिस गरेको छ। सिफारिसका अनुसार प्रधान न्यायाधीशले अनुमोदन गरेपछि न्यायाधीश नियुक्ति र पदस्थापन हुने व्यवस्था छ। यसैबीच न्याय सेवा आयोगले सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारमा न्याय परिषदका सचिव देवेन्द्र राज ढकाललाई बढुवा सिफारिस गरेको छ। सर्वोच्च अदालतका सह रजिस्ट्रार विमल पौडेललाई रजिस्ट्रारमा बढुवाको सिफारिस गरिएको छ। सो सिफारिसलाई मन्त्री परिषदले अनुमोदन गर्नेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। ट्रङ्क लाइन विवादमा परेर भैरहवा बुटवल औद्योगिक करिडोरका दुई उद्योगको विद्युत लाइन काटिएपछि यस क्षेत्रका 19वटा उद्योग मजदूर सहित संयुक्त आन्दोलनको तयारीमा छन्। 2 दिनभित्र नेपाल विद्युत प्राधिकरणले ती उद्योगको बिजुली निशुल्क निशर्त जडान गर्नुपर्ने उनीहरूको भनाइ छ। भोलिसम्म प्राधिकरणले लाइन पुनः जडान नगरे आइतबारदेखि 19वटै उद्योगले एकसाथ आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। भैरहवा बुटवल औद्योगिक करिडोर क्षेत्रमा ट्रङ्क लाइनको विवादमा परेका ती उद्योगले बुधबार प्राधिकरणको भैरहवा र नयाँ मिल वितरण केन्द्रमा ज्ञापन पत्र बुझाउँदै चेतावनी दिएका छन्। प्राधिकरणले आफ्नो आन्तरिक लोड भार मिलान गर्ने क्रममा उद्योगीलाई जानकारी बिनै विद्युतको औद्योगिक फिडर परिवर्तन गरी जबरजस्ती ट्रङ्क लाइनमा पारेर महसुल असुल्न खोजेको व्यवसायीको आरोप छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा व्यापारिक संगठनहरू टाट पल्टिने क्रम सन् 2023मा 18%ले बढेको छ। ब्याजदर उच्च हुनुका साथै ऋण प्रक्रियामा कडाई गरिँदा व्यापार बन्द हुने क्रम बढेको हो। कोभिड-19 भन्दा पनि बढी संख्यामा व्यापार बन्द हुन पुगेको अमेरिकाको आर्थिक तथ्याङ्क संक्रमण केन्द्र एपिकले जनाएको छ। सन् 2023मा 4,45,186 व्यापार बन्द भएका छन् भने यो संख्या सन् 2022मा 3,78,390 थियो। व्यापार पुनर्संरचना गर्ने क्रम 72%ले बढेको छ। सन् 2023मा 6,669 ठूला संगठनले संरचना पुनर्संगठन गरेका हुन्। चुनौतीका बीच उपभोग्य वस्तु फिर्ता हुने तथा गुनासो समेत 18%ले बढेको छ।
अब खेल प्रसंग। विभागीय टिम नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको फाइनलमा एपीएफले कोशी प्रदेशलाई 11 रनले पराजित गर्यो। 115 रनको लक्ष्य पछ्याएको कोशीले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 103 रन मात्र बनाउन सक्यो। कोशीकी कप्तान रुबिना छेत्री बेलबासेले सर्वाधिक 62 रन बनाए पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 113 रन बनाएको थियो। एपीएफकी इन्दु वर्माले 53 रनको योगदान गरिन्। छैटौं पटक उपाधि जितेको एपीएफले 5 लाख तथा उपविजेताले 3 लाख रुपियाँ प्राप्त गरेका छन्। यस्तै ओपनर विकेटकिपर ज्योति पाण्डेले राष्ट्रिय महिला क्रिकेट टिमबाट सन्यासको घोषणा गरेकी छन्। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेटको फाइनलमा कोशीलाई उपाधिमा हराउँदै उपाधि जितेसँगै उनले सन्यासको घोषणा गरेकी हुन्। सन् 2016मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेकी उनी सन् 2011देखि लगातार एपीएफबाट खेल्दै आएकी थिइन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:22 हुनेछ।
अवस्था।